हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई। आज हामी छौँ घोडाघोडी युवा क्लबको खेल मैदानमा छौँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ विभिन्न उमेर समूहका खेलाडीहरू। यस क्लबले निरन्तर आफ्नो नियमित प्रशिक्षण दिइरहेको छ। यस क्लबले विभिन्न उमेर समूहका खेलाडी उत्पादन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पुगाइसकेको छ। कैलाली जिल्लामा आबद्ध यो घोडाघोडी क्लब जिल्लाको ए डिभिजन क्लबको मान्यता पनि पाएको छ भने विभिन्न खेलकुदसँगै विभिन्न सामाजिक क्रियाकलापहरू पनि यस क्लबले गर्दै आएको छ। हामी हरेक दिन यस खेल मैदानमा विभिन्न उमेर समूहका गरेर 60-70 जना खेलाडीहरू चाहिँ नियमित प्रशिक्षणमा आउने गरेको प्रशिक्षक नारायण श्रेष्ठले जानकारी दिएका छन् भने यहाँ अनुभवी कोचहरूद्वारा प्रशिक्षण गराइन्छ। हेमन्त छेत्री, नारायण श्रेष्ठ लगायतको टिमले यहाँ प्रशिक्षण दिइरहेका छन् भने घोडाघोडी युवा क्लबका अध्यक्ष होम तामाङको नेतृत्वमा रहेको टिमले यस क्लबलाई अगाडि बढाउनका निम्ति धेरैभन्दा धेरै मेहनत गरेको हामीले देख्न सक्छौँ। यस घोडाघोडी युवा क्लबको यस भेगमा चाहिँ आफ्नो एउटा छुट्टै स्थान बनाएर अगाडि बढेको देखिन्छ। तपाईँ देख्न सक्नुहुन्छ विभिन्न उमेर समूहका खेलाडी भाइ बहिनीहरूलाई हामी देख्न सक्छौँ। पछिल्लो समय यो लागु औषधमा चाहिँ विभिन्न उमेर समूहका लागु औषधमा लागिरहेको हुनाले ती युवा युवतीहरूलाई चाहिँ लागु औषधबाट चाहिँ कसरी टाढा राख्ने, कसरी जोगाउने र लागु दुर्व्यसनमा नफसुन् भनेर कसरी उहाँहरूलाई चाहिँ एउटा नराम्रो काममा नलाग्न दिनको लागि घोडाघोडी युवा क्लबले चाहिँ यस्ता किसिमका कार्यक्रमहरू चाहिँ गरिरहेको हामी देख्न सक्छौँ। घोडाघोडीको यो लागु औषधलाई नियन्त्रण गर्नका निम्ति यो प्रशिक्षणले विशेष भूमिका खेल्नेछ भन्ने आशा पनि छ। पछिल्लो समय कैलाली एउटा रेड जोन एरिया पनि हो लागु औषधको उसमा। लागु औषधलाई नियन्त्रण गर्नका निम्ति हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरौँ। घोडाघोडी युवा क्लबको जुन यो प्रशिक्षण कार्यक्रम छ, हामी सबैले साथ सपोर्ट गरौँ र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। धन्यवाद।